जय मसीह। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। आज पनि हामीहरू बाइबल स्टडीमा हामी आइसकेका छौँ अनि तपाईँले मसँगै खोल्न मिल्छ भने पहिलो कोरिन्थी 6 अध्यायलाई हामी खोलेर हामी त्यहाँबाट सुरु गर्नेछौँ। पहिलो कोरिन्थी 6 अध्याय तपाईँले यदि खोल्न मिल्छ भने, if you can open with me to the book of First Corinthians chapter 6 मा हामी हेर्नेछौँ। आज वचनको शीर्षक चाहिँ प्रिय, the ransom life, living as bought people, किनिएको मान्छे जस्तो गरेर हामी जिउने कुरालाई हामी हेर्नेछौँ। कतिपल्ट हाम्रो जीवनमा हाम्रो मानिसको सोचमा, मानिसको विचारमा के हुँदछ भन्दाखेरि हामीले केही कुरा मेरो भए त हुन्थ्यो, मैले केही कुरा ओन गरे हुन्थ्यो भन्ने। अनि यहाँनिर विशेष गरी यहाँ अमेरिकामा बस्नेहरूलाई त्यो झन् साह्रो अब घर मेरो घर भइदिए हुन्थ्यो, होइन, मेरो गाडी भइदिए हुन्थ्यो भन्ने सोच भइराखेको बेलामा हामीलाई वचनले चाहिँ, जब हामी वचनलाई हेर्छौँ, वचनमा हामी एक प्रकारको एउटा योजनालाई देख्छौँ, एउटा परमेश्वरको राज्यमा परमेश्वरको सोचलाई हाम्रो बीच ल्याउँदै गरेको हामी देख्दछौँ। अनि जब हामीमा मेरो केही कुरा होस् भन्ने एउटा ओनरको, एउटा मालिकको मेन्टालिटी छ भने हामीलाई परमेश्वरको राज्यमा हामीलाई काम गर्न, परमेश्वरको राज्यमा हामीलाई जिउन, इभन परमेश्वरको राज्यको वचनहरू पनि हामीलाई गाह्रो पर्छ, नपच्ने भएर जान्छ। किन भन्दाखेरि परमेश्वरले हामीलाई भिन्नै तरिकाले जिउनलाई हामीलाई उत्साह गर्नुभएको छ, जिउनलाई बोलाउनु भएको छ। आमेन। सो हामीमा एउटा ओनर माइन्डसेट र स्टेवर्ड माइन्डसेट, एउटा भण्डारेको समझ शक्ति अथवा माइन्ड, त्यस्तो सोच भएको मान्छे हामी भयौँ भने भन्ने कुरालाई हामी आज वचनबाट हामी हेर्नेछौँ। पावलले यहाँनिर 18 र 19लाई म विशेष गरी, अथवा 19 र 20लाई, 18देखि म पढ्दैछु तर 20सम्म चाहिँ म पढ्दैछु, अनि हामी हेर्नेछौँ त्यहाँनिर केही कुराहरू। पावलले यसरी भन्छन्, व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। हेर्नुहोस् 19मा, I want you to focus on verse 19। 19 पदमा चाहिँ तपाईँले एकदमै ध्यान दिएको म चाहन्छु। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? Do you not know? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर छुट्याइएका अथवा किनिएका हौ, यसै कारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। सो जब यो ग्रिको रोमी साम्राज्यमा जस्तो प्रकारको त्यहाँनिर कामहरू हुन्थ्यो, जस्तो प्रकारको कुराहरू गरिन्थ्यो, जब एउटा स्लेभलाई चाहिँ, एउटा दासलाई चाहिँ, एउटा नोकरलाई चाहिँ घाँटीमा डोरी लगाएर अक्सनको लागि लिएर आइन्थ्यो, त्यहाँ पैसाहरू तिरेर म फलानाले $5 दिन्छु, फलानाले $10 दिन्छु भन्दै अलिकति बलियो, अलिकति राम्रो, अलिकति तगडा मान्छेलाई चाहिँ पैसा दिएर लाने गरिन्थ्यो। त्यो समयमा अब अक्सन, त्यो आगोरा भनेर भन्छ ग्रिकमा, त्यो अगोराको समयमा, त्यो अक्सनको समयमा, त्यो बिड हाल्ने बेलामा चाहिँ एकदमै एकजना चाहिँ यस्तो धनी व्यक्ति आइदिन्छ, आएर चाहिँ उसले चाहिँ सबै कुरा त्यो मान्छेलाई तिरिदिन्छ र तिरेर यसो भन्छ, मैले तिमीलाई चाहिँ पैसा दिएर मैले अब यहाँबाट यो दासत्वबाट, यो बन्धनबाट मैले छुटाएँ, तिमी मेरो लागि काम गर्नलाई होइन, तर तिमी चाहिँ स्वतन्त्र हुनलाई मैले छोडिदिएको भनेर भन्दछ। हेर्नुहोस् है। सो हामी आत्मिक सत्यता चाहिँ, स्पिरिचुअल रियालिटी चाहिँ के छ भन्दाखेरि प्रिय, हामीलाई दुष्टले चाहिँ र पापले चाहिँ मानिस जातिलाई, मानवतालाई चाहिँ एउटा बन्धनमा, शराबको बन्धनमा राखेको थियो। तर येशू आउनुभयो, उहाँले स्वर्गबाट हामीलाई बिचारे कस्तो भएछ, दुःख भएर गइराखेको छ मानव जाति भन्नु भएन, तर he entered humanity, मानिस जातिको बिचमा उहाँ त्यो दासत्वको त्यो बेचबिखान भइराखेको समयमा ठाउँमा पस्नुभयो, त्यो बजारमा उहाँको रगत बगाउनु भयो उहाँले र हामीलाई मोल तिरेर, पावलले भन्छन् मोल तिरेर किनिनु भयो उहाँले, किनेका हौँ भनेर। अनि legally he transferred our ownership into the kingdom of light. हाम्रो जुन मालिकको अधीनमा थियौँ, अन्धकारको मालिकको अधीनमा थियौँ हामीहरू, त्यो मालिकबाट निकालेर चाहिँ उज्यालोको मालिकको अधीनतामा राखिदिनु भयो उहाँले। आमेन। सो साँचो हामीलाई जब हामी साँचो विश्वासीको कुरा गर्दछौँ, ट्रु क्रिस्चियनिटी चाहिँ, साँचो विश्वासीको कुरा चाहिँ नि प्रिय, त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ ट्रु क्रिस्चियनिटी अथवा यो साँचो विश्वासीको कुरा चाहिँ के हो त भन्दाखेरि it is not the right to live However I want, म जस्तो प्रकारको चाहन्छु त्यस्तो प्रकारको जिउनु भन्ने चाहिँ साँचो विश्वासीलाई छुटाएको कारण होइन, but it is the freedom to live for the one who bought us. जसले चाहिँ हामीलाई मोल तिरेर छुटाउनु भयो, उहाँको लागि जिउनलाई हामी स्वतन्त्र साथ हामी ख्रिस्टको लागि जिउन सक्छौँ भन्ने चाहिँ साँचो विश्वासीको जीवन हो। हामी जस्तो सुकै जिउँछौँ भन्ने होइन, हामी स्वतन्त्र भएर, तर स्वतन्त्र हामी ख्रिस्टको लागि जिउनलाई हामी स्वतन्त्र भएका छौँ। Amen. So the true Christianity, Christian liberty is not the right to live however I want. It is the freedom to live for the one who bought me. जसले मलाई किन्नुभयो, जसले मलाई मोल तिरेर छुटाउनु भयो, उसको लागि चाहिँ म स्वतन्त्र साथ म जिउन सक्छु। यहाँनिर केही ग्रिक शब्दहरूलाई म तपाईँको माझमा आज राख्दैछु, जहाँ चाहिँ हामी एकदमै चाखलाग्दो शब्दहरूलाई देख्छौँ। आगोराजो भनेर भनेको छ एउटा चाहिँ किन्ने भन्ने शब्द, एक्सकोगराजो पहिलो कोरिन्थी 7:23 पनि हामी देख्छौँ। एपोलिट्रोसिस भनेर भनेको छ, रोमी 3:24 हामी देख्छौँ। यसको अर्थ चाहिँ के हुन्छ त भन्दा चाहिँ to purchase in one market place, एउटा व्यापार भइराखेको ठाउँमा चाहिँ किन्नु भनेर चाहिँ बुझिन्छ त्यसलाई। अर्को चाहिँ गलाती 3:13 निकाल्नुहोस् त, यहाँनिर पावलले यही शब्दलाई प्रयोग गरेर गलातीको पुस्तक 3:13 गलेसियन च्याप्टर 3:13 म पढ्दैछु प्रिय तपाईँको माझमा। एकदमै पावरफुल कुरा, एकदमै शक्तिशाली कुरा पावलले हाम्रो माझमा यहाँनिर बताउँछन्। तिम्रा निम्ति शराब बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर, एक्सको गराजो भनेर भनेको छ। त्यो चाहिँ के हो त भन्दा चाहिँ मोल तिरेर, to buy out of the market place so you can never be put up for sale again. तपाईँलाई चाहिँ फेरि बिक्रीमा लाउनै सक्दैन, त्यस्तो प्रकारले उहाँले चाहिँ मोल तिरेर छुटाउनु भयो भनेको। Amen. The devil cannot put you back into the sale market. त्यो कचरामा तपाईँ र मलाई लाउन सक्दैन। We have been bought with the price. हामीलाई मोल तिरेर उहाँले छुटाउनु भएको छ। Amen. Hallelujah. Full emancipation and deliverance effected by the payment of the ransom price. पैसा तिरेर होइन, तर रगतको मोल तिरेरले, रगत बगाएर किनेकोले गर्दाखेरि त्यसको मूल्य यति धेरै छ कि हामीलाई अब फेरि फर्काएर त्यो ठाउँमा उसले लानै सक्दैन। There is no place for us in the hell. हामीलाई त्यो बजारमा जग्गै छैन। हामी त्यति बहुमूल्य भएका छौँ, हामी त्यो ठाउँमा जानै सक्दैनौँ। Amen. Hallelujah. Hallelujah. So हामीलाई जब हाम्रो सेन्सले, हाम्रो बाहिरी सोचले, हाम्रो विचारले भन्छ कि ओ my body feels tired, मेरो शरीर चाहिँ थाकेको छ, मेरो ब्याङ्क एकाउन्टमा पैसा छैन, म त यस्तो होइन, मलाई मेरो डक्टरको रिपोर्टले यस्तो भनेको छ, म त यस्तो भएर गइराखेको छु, म त यहाँनिर अड्केको छु भन्दै गर्दा, तर परमेश्वरको वचनले भन्छ हामीलाई, म चाहिँ श्रापबाट मुक्त भएको छु। आमेन। हालेलुया। त्यो पुस्तौनी श्राप अहिले एकदमै हामी देख्छौँ यताउता मान्छेले भन्छ, ओ येशूले सबैबाट गर्नुभयो, तर पुस्तौनी श्राप चाहिँ तिमीले हटाउनुपर्छ, तिमी पश्चाताप गर भन्छ। होइन, होइन, हाम्रो पश्चातापले होइन, येशूको बलिदानले चाहिँ हामीलाई पुस्तौनी श्रापबाट मुक्त गर्नुभएको छ। तपाईँको मनमा पहिला पहिलाको खराब कुराहरू आउँछ, त्यसको लागि त रिन्यू गर्नुपर्छ। वचनले भन्छ, रोमी 12:2 पदले भन्छ, रिन्यू your mind, तिमीहरूको मनलाई नवीकरण गर भनेर वचनले भन्छ। Amen. We are not under the curse. त्यस्तै कतिजनाको शिक्षा हामी देख्छौँ, तर I will tell you this, you are free from the curse. तपाईँ श्रापबाट मुक्त हुनुहुन्छ। येशूले मोल तिरेर तपाईँलाई छुटाउनु भयो। सो परमेश्वरको वचनले के भन्छ? यो शरीर चाहिँ अब दुष्टको होइन, यो शरीर चाहिँ मोल तिरेर, this is God's property. परमेश्वरको यो चाहिँ जग्गा हो, परमेश्वरको मन्दिर हो यो। मेरो भविष्य चाहिँ ख्रिस्टको बलिदानमा सुरक्षित छ, ख्रिस्टको रगतमा सुरक्षित छ, अनि संसारमा हुनुहुने भन्दा महान चाहिँ ममा बास गर्नुहुन्छ। Hallelujah, hallelujah. So faith, विश्वास, it is not denying the physical fact, बाहिरी कुरा, but faith subjects the fact to a higher truth of God's word. विश्वासले चाहिँ परमेश्वरको त्यो उच्चको माथिको वचनको सत्यतालाई चाहिँ हाम्रो माझमा लिएर जाँदछ। सो प्रिय, मैले तपाईँलाई यहाँनिर वचनबाट देखाउँदै हामीले पावलले भनेको कुरालाई हेर्दै गर्दा, how do you live as a ransomed body of Christ? ख्रिस्टले तिरेको मोल तिरेको शरीर चाहिँ कस्तो भएर जिउने भनेर हामी वचनबाट हेर्दैछौँ आज। We live a victorious life. हामी विजय। अब ख्रिस्टले हामीलाई मोल तिरेर छुटाउनु भयो, तर अब केही मोल चाहिँ हामी आफै तिर्नुपर्छ। होइन, होइन, He paid it all. उहाँले सबै नै तिर्नुभयो। 19 पदमा हेर्नुहोस् त, पावलले यसरी भन्छन्, do you not know that your body is the temple of the Holy Spirit who is in you? तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो भनेर तिमीहरूलाई थाहा छैन? पावलले यहाँ शरीर भन्दाखेरि प्रिय, म अलिकति तपाईँलाई यहाँनिर म एकछिन रोकेँ। यहाँनिर नेओस भनेको चाहिँ यो चाहिँ शरीर नै भनेको। कतिजनाले चाहिँ आत्मा तिमीहरू नयाँ गरेर जन्मेको छौ, त्यहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ, तिमीहरूको शरीरमा चाहिँ छैन, तिमीहरूले ल्याउनुपर्छ। No, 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 God dwells in your body. यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हो, आत्मा त नयाँ गरेर जन्मेको छ, बट यो शरीर पनि परमेश्वरको आत्माको मन्दिर हो। यहाँ मन्दिर भन्ने शब्द दुईटा ग्रिक शब्द प्रयोग गरेको छ, जहाँ चाहिँ नेओस भनेको छ, अर्को चाहिँ हाइरोन भनेको छ। यो हाइरोन भन्ने चाहिँ एकदमै कोर्टयार्ड, बाहिरको देखिने कुराहरू, मन्दिरको बाहिर जति पनि देखिन्छ, पब्लिक पोर्चेसहरू, बाहिर मान्छे आएर बस्ने कुराहरू, त्यो हाइरोन भनेर भन्छ भने यो नेओस भनेको चाहिँ the inner sanctuary, भित्र पनि, भित्र महापवित्र स्थान। तपाईँको शरीर चाहिँ परमेश्वरको महापवित्र स्थान हो भनेर पावलले भन्दैछन्। सो पावलले यहाँनिर प्रयोग गर्दाखेरि चाहिँ नेओस भनेर प्रयोग गरेका छन्। यो नेओस भन्दा चाहिँ पावलले भन्दैछन्, यो मोर्टल बडी, यो हाम्रो मरेर नाश भएर जाने शरीर चाहिँ यो चाहिँ महापवित्र स्थान बनेको छ पवित्र आत्मा बस्ने। आमेन। यो खालि ओ पवित्र आत्मा बस्नुहुन्छ, हालेलुया, प्रेज the Lord. No, पुरानो करारमा तपाईँलाई थाहा छ महापवित्र स्थान जहाँ चाहिँ परमेश्वरको आत्मा त्यहाँ मात्रै बास गर्नुहुन्थ्यो, एकदमै स्पेसल ठाउँमा। तर पावलले भन्छन्, your body is the temple, यो नेओस, यो शरीर चाहिँ तिमीहरूको नेओस हो, यो चाहिँ टेम्पल हो, यो चाहिँ महापवित्र स्थान हो, होली अफ होली। सो पवित्र आत्मा तपाईँ र मलाई चाहिँ यो किनिएको शरीरमा छुट्टीमा, विकेन्डमा आउने, कोही बेला आउने, आइतबार आउने, प्रार्थना गर्दा आउनेमा मात्रै होइन, तर उहाँ चाहिँ हाम्रो माझमा हामीसँग अब जहिले हुनुहुन्छ। He is always with us. उहाँले हामीमा पर्मानेन्ट रेसिडेन्ट, सदाकालको लागि उहाँ हामीमा बास गर्नुभएको छ। त्यही भएर त उहाँले भन्नुहुन्छ, म तिमीलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। रोमी 8:11 कतिजनालाई थाहा छ तपाईँलाई? Let me read it. म पढ्छु तपाईँको अगाडि यहाँ रोमी 8:11, एकदमै पावरफुल, शक्तिशाली प्रभुको वचन यहाँनिर पावलले रोमी 8:11 लेख्दछन्। यसरी भन्छन् पावलले भन्छन्, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। कोही कोही बेला होइन, होइन, यदि उहाँ बास गर्नुहुन्छ भने he will give यो मोर्टल बडीलाई, because he lives in a naos, उहाँ चाहिँ महापवित्र स्थान, यसलाई जीवन दिनुहुनेछ। यो शरीर अब एक प्रकारको हुनेछ, कारण हामी रगतद्वारा मोल तिरेर परमेश्वरले हामीलाई किनेको कारणले गर्दाखेरि। So how do we see our body? हाम्रो शरीरलाई हामी कसरी हेर्छौँ जब हामी ख्रिस्टमा आउँछौँ, जब हामी परमेश्वरको राज्यमा पस्छौँ? How do we see our body? How do you see your body? तपाईँले आफ्नो शरीरलाई कसरी हेर्नुहुन्छ? जब रोग बिराम आउँछ तपाईँको शरीरमा, जब डिप्रेसन भएर आउँछ, मानसिक सन्तुलन बिग्रेर जान्छ, दुःख आउँछ, नराम्रो सोच विचारहरू आएर जान्छ, खराब विचारहरू आउँछ यो शरीरमा, त्यतिखेर तपाईँले लेखेर टाँस्नु सक्नुहुन्छ, यो चाहिँ परमेश्वरको मन्दिर हो, यहाँ चाहिँ ख्रिस्टलाई मरेकोबाट जीवित बनाइ उठाउने पवित्र आत्मा चाहिँ यो घरमा बास गर्नुहुन्छ। कतिजना घरमा बाहिर trespassing, no trespassing, this property belongs to Jesus. यो चाहिँ ख्रिस्टको शरीर हो, ख्रिस्टको मन छ यहाँनिर। Amen, hallelujah, hallelujah, praise the Lord. किन भन्दाखेरि हामी चाहिँ हेर्नुहोस् है, we are not the owner of this body, we are supposed to be steward of this body. हामी यो शरीरको चाहिँ भण्डारे चाहिँ हौँ, हामी मालिक होइनौँ, हामीलाई मोल तिरेर उहाँले किन्नु भएको छ। सो रोग बिराम आउँदाखेरि हामीले भन्नुपर्छ, यो शरीरको मालिक चाहिँ येशू हुनुहुन्छ, यहाँनिर तेरो कुनै पनि जग्गा छैन। आमेन। डिप्रेसन आउँदाखेरि, सङ्कष्ट आउँदाखेरि भन्न सक्नुपर्छ हामीले, यो चाहिँ ख्रिस्टको शरीर हो, यो शरीरलाई मोल तिरेर प्रभुले छुटाउनु भएको छ। यो शरीर परमेश्वरलाई महिमा दिने शरीर हो, यो परमेश्वरको राज्यलाई स्थापना गर्ने शरीर हो। हालेलुया, आमेन। अहिलेको संसारमा नि प्रिय, अहिलेको दिनमा एकदमै ठुलो छलीको काम चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हामीले पर्सनल्ली ओन गर्नुपर्छ। You have to own your body. No, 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 I do not own my body. ख्रिस्टले यो शरीरमाथि राज्य गर्नुहुन्छ। यो शरीर ख्रिस्टकै हो। God is the sole property owner and you and I hold temporary lease as a steward. हामी एउटा भण्डारे जस्तै मात्रै भएर हामीले शरीरको जिम्मा लिएका छौँ।
र तपाईँ र म जब हामी ओनर जस्तो भएर यो शरीरलाई काममा लगाउन थाल्छौँ, त्यही भएर चाहिँ हामी कतिपल्ट हामी एङ्जाइटीमा हुन्छौँ, डिप्रेसनमा हामी चिन्तित हुन्छौँ, शोकाकुल हुन्छौँ हामी। किनभने अब ला यो शरीर कता लाउनु पर्ने, यो शरीरलाई भविष्य के दिनुपर्ने, यो शरीरलाई कता के खुवाउनु पर्ने भन्ने। तर यो हाम्रो मालिकको शरीर हो। He will feed us, He will take care of our body. हामीले यदि शरीरलाई परमेश्वरको सेवामा लगाए, त्यही भएर प्रभुको वचनमा भन्छ, तिमीहरूले पहिले चाहिँ परमेश्वरको राज्य र धार्मिकता खोजी गर। Hallelujah. So how do we live as a ransom people, a bought people? किनिएको मान्छे जस्तो गरेर चाहिँ हामीहरू कसरी जिउन सक्छौँ त? जब हामीले आफैलाई मैले नै राज्य गर्छ भन्छौँ अथवा हामीले परमेश्वरको राज्यको कुरालाई हामीले हेर्छौँ भने हामीले के भेटाउँछौँ भन्दाखेरि चाहिँ एउटा ओनरको माइन्डसेट, मालिकको सोच कस्तो हुन्छ त? My right, होइन, मेरो अधिकार हो यो, मेरो कम्फर्ट हो, म यसमा म जस्तो मजा लाग्छ त्यस्तो गर्छु, मेरो इज्जत हो यो भन्ने गर्छौँ। मालिकले त्यसो गर्छ। तर ओनर माइन्डसेट कस्तो हुन्छ, के अरे स्टेवर्ड माइन्डसेट कस्तो हुन्छ, भण्डारेको सोच कस्तो हुन्छ भन्दाखेरि मास्टरको, मालिकको यो घरमा जे छ गर्नुपर्ने त्यो गर्छ। मालिकको सोच कस्तो छ, मालिकको विचार कस्तो छ, मालिकलाई यसले कसरी चाहिँ महिमा पुग्छ भनेर त्यो सोच गर्दछ। हामी यदि हाम्रो शरीरलाई चाहिँ म चाहिँ मालिकको शरीरको भन्दैछौँ भने, oh my body, my wish, I will eat, म खान्छु, म सुत्छु, होइन, I will drink, I will smoke, I will do this drug, I will do prostitute, म व्यभिचार गर्छु, म छल्छु, म ढाँट्छु, म चोरी गर्छु, सबै गर्छु भन्छौँ। मैले जस्तो मनपर्छ म त्यस्तो गर्छु भन्छौँ। यदि हामीले हाम्रो शरीरलाई चाहिँ मालिक हो भन्दैछौँ भने। तर हामीले यदि हामी त होइन, यो शरीर मेरो होइन, म त भण्डारे मात्रै हुँ, I'm just a steward, म चाहिँ भण्डारे मात्रै हुने चाहिँ मैले भन्छु, प्रभु यो चाहिँ मेरो तपाईँको मन्दिर हो, यो यसलाई मेरो ताकत मैले कहाँ लाउनुपर्छ? I must manage the energy where it goes. कहाँ जानुपर्छ? इभन येशूले 10 कन्याको स्टोरी भन्नुभएको छ, एउटा दृष्टान्त भन्नुभएको छ। उनीहरूले कहाँ दिनुपर्ने एनर्जी? उनीहरूले तेल बाँडे जोसुकैलाई, उनीहरूले मालिकको हुँ म भनेर उनीहरूले गरेन, उनीहरूले चाहिँ हो म त सबैको लागि हुँ भनेर भने उनीहरूले, होइन? अनि जब दुल्हा फर्केर आउँदा उनीहरूकोमा तेलै थिएन कतिजनाकोमा। सो हामी यदि हाम्रो शरीरलाई चाहिँ if we take our body as a steward, हामी किङडमको रुलमा चाहिँ, परमेश्वरको राज्यको विचारमा चाहिँ we take this body as a steward, अनि हामी भण्डारे भएर यो शरीरलाई, शरीरमा कता एनर्जी लाउनु पर्ने, कुन टाइममा सुत्नु पर्ने, कुन टाइममा खानु पर्ने, कुन टाइममा प्रार्थना गर्नुपर्ने, कुन टाइममा सही ठाउँमा लिएर जानुपर्ने, कुन टाइममा मण्डली लिएर जानुपर्ने, सबै कुरा यसले चाहिँ मालिकको यो भने तपाईँलाई कसैले दिएको केही कुरा छ मालिकको भने कसरी तपाईँले केयर गर्नुहुन्छ शरीरको? तपाईँको कोठा हाम्रो एपार्टमेन्टमा बस्नेहरूले कति मजाले केयर गर्छन्, घरमा ड्याङ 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 गरेर हुन्छ मालिक, म त मालिक हो, जे जे गर्दा हुन्छ भने। तर होइन, तपाईँ मालिक होइन शरीरको, परमेश्वर हुनुहुन्छ। अर्को मालिक मनस्थिति भएकोले के गर्छ त? ऊ चाहिँ सबै कुरो उसलाई नै चिन्ता हुन्छ, ला अब मैले के गर्नुपर्छ, मेरो भविष्य के हुन्छ होला, मेरो कस्तो कसरी हुन्छ होला, मलाई यस्तो भइराखेको छ, यस्तो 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 भन्ने। तर जब हामी स्टेवर्ड माइन्डसेट हुन्छ, हामी भण्डारेको मनस्थिति लिन्छौँ, हामीलाई शान्ति हुन्छ। परमेश्वरले नै मलाई जुटाउनुहुन्छ, उहाँको सम्पत्ति अनुसार मेरो हरेक खाँचोहरू उहाँले पुरा गर्नुहुन्छ। ममा हुनुहुने चाहिँ संसारमा हुनुहुने महान हुनुहुन्छ। म चाहिँ हार्नको लागि होइन, म विजयताको लागि परमेश्वरले तयार गर्नुभयो। Amen. Hallelujah. Praise the Lord. So you cannot experience the peace of God while trying to manage property that belongs to God. परमेश्वरको जुन चाहिँ यो हो सम्पत्ति, यसलाई तपाईँले आफैले मिलाउँदै गर्दा तपाईँले शान्ति स्थापना गर्न सक्नुहुँदैन, शान्ति थाहा गर्न सक्नुहुँदैन जीवनमा प्रिय। सो पावलले भन्छन् यहाँनिर, हामी चाहिँ किनिएकाहरू, परमेश्वरले हामीलाई किन्नु भएको छ। उहाँले आफ्नो निजी प्रजा, निजी छोराछोरी हामीलाई बनाउनु भएको छ। Amen. Hallelujah. Hallelujah. Praise the Lord. Praise the Lord. प्रभुलाई महिमा होस् प्रिय, परमेश्वरलाई महिमा होस्, परमेश्वरको नाउँ उछालियोस् प्रिय। जसै हामी यहाँ वचनमा हेर्दैछौँ, भेरी पावरफुल, एकदमै शक्तिशाली सत्य म तपाईँको माझमा ल्याउँदैछु आज। हामी प्रभुको छोराछोरीहरू, हामी किनिएको मान्छेहरू, how should we live? हामी कस्तो तरिकाले हामी जिउने भन्दाखेरि यहाँनिर एक दुईवटा कुरा हामी देख्छौँ। हामी चाहिँ यो शरीरको मालिक होइन, हामी यसको भण्डारे हौँ भनेर हामी जिउन पर्छ। सो तपाईँले यहाँ मलाई सुन्दै हुनुहुन्छ, सुन्दै गर्नेहरूले तपाईँले आफैले भन्नुहोस्, तपाईँको छेउछाउमा कतिजना कोही हुनुहुन्छ सुन्नेहरू भने तपाईँले भन्नुहोस् कि म चाहिँ परमेश्वरले किनेको व्यक्ति हुँ। आमेन। यो शरीर परमेश्वरको हो। तपाईँले यहाँबाट जाँदै गर्दा प्रिय, तपाईँको शरीरमा, तपाईँको नानीहरूमा, तपाईँको रुपियाँ पैसामा, तपाईँको जीवनमा, तपाईँको सोचमा कहाँ चाहिँ तपाईँ मालिक जस्तो गरेर आफ्नो जीवनलाई चलाइराख्नु भएको छ र तपाईँ स्ट्रेस लिइराख्नु भएको छ, मनमा तनाव लिइराख्नु भएको छ, ओ ला मेरो शरीरमा त अब सुगरको रोग छ, मेरो शरीरमा त अब यो क्यान्सर छ, मेरो शरीरमा त यो बिराम छ, यो सोच छ, यो छ, मेरो पैसा छैन, मेरो जीवन यस्तो यस्तो भन्दै हुनुहुन्छ तपाईँ। आजदेखि भन्नुहोस्, म चाहिँ परमेश्वरको हुँ, मलाई परमेश्वरले किनेको व्यक्ति हुँ म। हालेलुया। 1 देखि 10 सम्म तपाईँले हिसाब गर्नुपर्छ भने कतिमा चाहिँ तपाईँले आफ्नो स्ट्रेसलाई, तपाईँले तनावलाई तपाईँले देख्न सक्नुहुन्छ। आज नै प्रिय तपाईँले चाबी चाहिँ, तपाईँले आज नै यो चाबी चाहिँ, यो तपाईँको जीवनको चाबी, जुन बिरामको चाबी बोक्नु भएको छ, यो चाहिँ मेरो घर हो, मेरो जीवन हो यो भन्ने यताउता गर्नुहुन्छ, परमेश्वरलाई दिनुहोस्। प्रभु तपाईँको हो, यो तपाईँले किन्नु भएको हो यो। Hand that key back to God. हामी किनिएको व्यक्तिहरू, प्रभुको राज्यमा येशूको रगतले किनेको मान्छेहरू, हामी आफै नै मालिक भएर हाम्रो जीवनको जिउनु हुँदैन हामीले। प्रिय, तपाईँले यहाँ सुन्दै हुनुहुन्छ भने I want you to केही कुरा तपाईँले घोषणा गर्नुहोस् आज यहाँनिर परमेश्वरको उपस्थितिमा यो वचनलाई हामीले हेर्दै गर्दाखेरि भन्नुहोस् म सँगसँगै, I am redeemed by the blood of the Lamb. म चाहिँ थुमाको रगतले छुटकारा भएको व्यक्ति हुँ। म चाहिँ मूल्य तिरेर मैले छुट्याइएको व्यक्ति हुँ। म मेरो आफ्नै म होइन भनेर भन्नुहोस्। रोग बिरामको श्रापहरूबाट म मुक्त भएको छु, कुनै हारबाट म मुक्त भएको छु। म विजयता भन्दा पनि महाविजय बनिएको मान्छे हुँ। मेरो शरीर चाहिँ पवित्र मन्दिर मात्रै होइन, महापवित्र मन्दिर हो जहाँ चाहिँ परमेश्वरको आत्मा बास गर्नुहुन्छ। जिउँदो परमेश्वरको आत्मा चाहिँ ममा बास गर्नुहुन्छ। अनि आज चाहिँ म मेरो जीवनलाई परमेश्वरमा म सरेन्डर गर्छु। म आफ्नै मालिक म होइन, यो चाहिँ परमेश्वरको मन्दिर हो। I give this body back to the Lord because he purchased it. उहाँले चाहिँ किन्नु भएको छ। अनि येशूको नाउँमा तपाईँले भन्नुहुन्छ आमेन। हालेलुया, हालेलुया, हालेलुया। प्रभुले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। हामी किनिएको मान्छेहरू, हामी मालिक बनेर होइन, हामी भण्डारे भएर हामी जिउँदछौँ। God bless you guys.